अभ्यास 8, पेज नम्बर 108, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा हामीलाई के भनेको छ भने रमाले 3 केजी दाल र 2 केजी चिनी रु 540 मा किनिछन्। यदि 1 केजी चिनीको मूल्य रु 90 पर्छ भने 1 केजी दालको मूल्य कति पर्ला भनेर सोधेको छ। अब हामीलाई दिएको कुरा के हो भने दिएकोमा 3 केजी दाल र 2 केजी चिनीको मूल्य दिएको 3 केजी दाल र 2 केजी चिनीको मूल्य बराबर रु 540 भनेको छ। र अर्को हामीलाई के भन्यो भने 1 केजी चिनीको मूल्य रु 90 पर्छ भन्यो। 1 केजी चिनीको मूल्य बराबर रु 90 दिएको छ। र अर्को कुरो हामीलाई यहाँ के भन्यो भने 1 केजी दालको मूल्य कति पर्ला भनेर सोध्यो। 1 केजी दालको मूल्य बराबर रु कति पर्छ भनेर सोध्यो, त्यसलाई हामीले वाट गर्यौँ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने 3 केजी दाल र 2 केजी चिनीको मूल्य भनेको 540 हो र 1 केजी चिनीको मूल्य हामीलाई दिएको छ। यो 1 केजी चिनीको मूल्यबाट यो 2 केजी चिनीको मूल्य कति पर्छ भनेर हामी निकाल्छौँ। 2 केजी चिनीको मूल्य निकालिसकेपछि यो 540बाट 2 केजी चिनीको मूल्य घटायो भने दालको मूल्य आउँछ, हैन? हामीलाई निकाल्नु पर्ने कसको? दालकै मूल्य हो। त्यसकारण यो 1 केजी चिनीको मूल्यबाट हामी के गर्छौँ भने 2 केजी चिनीको मूल्य निकाल्छौँ। ठिक छ? अब 1 केजी चिनीको मूल्य बराबर कति छ भन्दा रु 90 छ। रु 90 छ। हामीले के गर्नु पर्यो भने चिनीको मूल्य हामीलाई थाहा छ, त्यसकारण 2 केजी चिनीको मूल्य पत्ता लगाउनु पर्यो। 2 केजी चिनीको मूल्य बराबर रु 1 केजीको 90 हो भने 2 केजीको इन्टु 2 गर्ने, गर्दाखेरि रु अब 2ले 0लाई गुणन गर्दा 2 0 0, 2ले 9लाई गुणन गर्दा 2 9 18। 2 केजी चिनीको मूल्य कति आयो भन्दा रु 180 आयो। अब हामी यहाँ के गर्छौँ भने हामीलाई त 3 केजी दाल र 2 केजी चिनीको मूल्य दिएछ। अब यो 2 केजी चिनीको मूल्य त्यो 540बाट घटायो भने कसको मूल्य आउँछ? 3 केजी दालको मूल्य आउँछ। त्यसकारण हामी यहाँ लेख्छौँ फेरि 3 केजी दालको मूल्य बराबर के गर्ने त 3 केजी दालको मूल्य निकाल्न भने यो 540बाट 2 केजी चिनीको मूल्य घटाउने, रु 540 माइनस अब 2 केजी चिनीको मूल्य हामीले निकालिसकेका छौँ, कति निकालेका छौँ भने रु 180, रु 180 यो घटाउनु पर्यो। रु 540बाट रु 180 घटाउँ, 0बाट 0 घटाउँदा 0 भयो।
अब 4बाट 8 घट्दैन, सापट लगाएर 14 बनाउनु पर्यो। 14बाट 8 घट्यो भने 6 भयो। अब यो सापट गइसकेको हुनाले 4 भयो, 4बाट 1 घटाउँदा 3 भयो। अर्थात् 3 केजी दालको मूल्य कति पर्दो रहेछ भने रु 360 पर्दो रहेछ। यहाँ हेर्नुहोस् त, 3 केजी दालको मूल्य रु 360 छ भने अब 1 केजी दालको मूल्य निकाल्नु पर्नेछ हामीलाई भने 3 केजी दालको मूल्य बराबर रु कति निकाल्यौँ भन्दा 360 निकाल्यौँ। हामीले निकाल्नु पर्ने 1 केजी दालको मूल्य हो, त्यसकारण 1 केजी दालको मूल्य, ल यहाँ ध्यान दिनुहोस् है, रु अब 3 केजीको 360 छ भने 1 केजीको निकाल्नलाई धेरै पर्ला कि थोरै पर्ला त? थोरै पर्छ। त्यसकारण 360लाई यो 3ले भाग गर्न आउँछ, 360 अपन 3 भयो। अब यसलाई कि त भाग गर्नु पर्यो, भाग गर्ने अनि काट्ने। हेर्नुहोस् है, 3ले काटौँ, 3 एकाने 3 एकाने 3 भयो। अब माथि पनि काट्न पर्यो, 3 एकाने 3, अब 3 दुना 6 अनि 0 को 0, अर्थात् रु कति भयो भन्दा रु 120 रुपियाँ। 1 केजी दालको मूल्य कति पर्दो रहेछ त? रु 120 रुपियाँ पर्दो रहेछ। प्रश्न नम्बर 8 मा हामीलाई के भनेको छ, प्रश्नमा ध्यान दिउँ, किताबमा हेर्नुहोस्। प्रश्नमा हामीलाई के भनेको छ भने एकजना साइकल चालकले प्रति घन्टा 15 किलोमिटर दूरी पार गर्न सक्छ भन्यो। प्रति घन्टा भनेको एक घन्टामा भनेको, एक घन्टामा 15 किलोमिटर दूरी पार गर्न सक्छ भने उसको गति कति मिटर प्रति मिनट होला, एक मिनटमा कति होला भनेर सोधेको छ। कुरा बुझ्नुभयो है? अब त्यस कारणले हामीलाई यहाँ दिएको के हो भने प्रति घन्टामा 15 किलोमिटर दूरी पार गर्न सक्छ भन्यो। प्रति घन्टा भनेको चाहिँ एक घन्टामा भनेको, ठिक छ। अब दिएको एक घन्टामा पार गर्ने दूरी, एक घन्टामा पार गर्ने दूरी कति हो त भन्दा एक घन्टामा पार गर्ने दूरी भनेको 15 किलोमिटर हो, 15 किलोमिटर। ध्यान दिनु होला, हामीलाई चाहिँ के भनेछ भने एक मिनटमा कति दूरी पार गर्छ निकाल्न भनेछ। त्यसकारण यो एक घन्टालाई पनि मिनटमा लानु पर्यो। एक घन्टालाई केमा लाने? मिनटमा। एक घन्टा भनेको कति हो त? एक घन्टा भनेको 60 मिनट हो। एक घन्टा भनेको 60 मिनट। 60 मिनटमा पार गर्ने दूरी कति हो? 60 मिनटमा पार गर्ने दूरी भनेको यही 15 किलोमिटर हो। तर हामीलाई चाहिँ के भनेको छ भने एक मिनटमा कति मिटर दूरी पार गर्छ भनेछ, मिटरमा निकाल्नु पर्नेछ। भने यो किलोमिटरलाई मिटरमा लैजानको लागि यो 15लाई हजारले के गर्ने? गुणा गर्ने। यो केमा गयो? मिटरमा गयो। 15 एकाने 15, तिनवटा शून्यको तिनवटा शून्य मिटर भयो, ठिक छ। अब हामीलाई ध्यान दिनुहोस् है, यसले सोधेको के हो भने एक मिनटमा अब कति मिटर प्रति मिनट भनेको छ। त्यसमा प्रति मिनट भनेको एक मिनट हो। एक मिनटमा कति दूरी पार गर्ला, मिटरमा कति जाला भनेर सोध्यो। त्यस कारणले हामीले एक मिनटको निकाल्नु पर्यो होइन, हामीलाई चाहिँ यो दिएको। अब हामी के गर्छौँ भने हेर्नुहोस् है, अब एक मिनटमा पार गर्ने दूरी निकाल्छौँ। एक मिनटमा पार गर्ने दूरी कति हो त भन्दा एक मिनटमा पार गर्ने दूरी भनेको भने एक मिनटमा निकाल्नको लागि यो 15,000लाई 60ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। 15,000लाई 60ले के गर्ने? भाग गर्ने। भाग गर्यो भने 1 मिनटमा आउँछ। थोरै निकाल्नु पर्ने छ, त्यसकारण थोरै निकाल्नको लागि जहिले पनि भाग गरिन्छ। थोरै निकाल्न के गर्ने? भाग गर्ने। अब ध्यान दिनु होला, यहाँनिर यो 0 र यो 0 कट्यो। अब हामीसँग कति बच्यो भन्दा 1500 अपनमा 6 बच्यो। अब काट्छ भने काट्ने हो। अब त्यसपछि हामी काट्न सक्छौँ भने काटौँ, होइन? 2ले काट्दा पनि हुन्छ, 3ले काट्दा पनि हुन्छ। यहाँ चाहिँ 15 देखिएकोले 3ले काट्न हामीलाई सजिलो होला, ठिक छ? त्यसकारण पहिला 3ले काटौँ। 3 पञ्चे 15, दुईटा शून्य छ, दुईटा शून्य लेखौँ। अब यहाँ पनि, यहाँ 3ले काटेपछि यहाँ पनि 3ले काट्नु पर्यो। 3 दुना 6। अब पछाडि शून्य भएकोले फेरि 2ले पनि काट्छ, त्यसकारण 2ले काटौँ। 2 एकाने 2। अब यसलाई काटौँ, 2 दुना 4। अब 1 बच्यो 10 भयो, 2 पञ्चे 10, शून्यको शून्य। अर्थात् 1 मिनटमा उसले पार गर्ने दूरी कति रहेछ भन्दा 250 मिटर रहेछ। प्रश्न नम्बर 9 मा हामीलाई के भनेको छ, ध्यान दिउँ, किताबमा हेर्नु होला। एउटा शिविरमा 50 जना मानिसलाई 54 दिनलाई पुग्ने खाना छ भन्यो। उक्त खानाले 60 जनालाई कति दिन पुग्ला भनेर सोधेको छ। अब हेर्नुहोस् त, हामीलाई दिएको के हो? दिएकोमा 50 जना मानिसलाई खाना पुग्ने दिन, 50 जना मानिसलाई खाना पुग्ने समय, खाना पुग्ने कति समयको लागि खाना पुग्छ त 50 जनालाई भन्दा 54 दिनलाई पुग्छ। कति दिनलाई पुग्छ? 54 दिनलाई पुग्छ। त्यसै गरी अब उक्त खानाले 60 जनालाई कति दिन पुग्ला भनेर सोध्यो। अब 60 जना मानिस, यहाँनिर 50 जना मानिसलाई हो, 50 जना मानिसलाई खाना पुग्ने समय भनेको 54 दिन हो। अब हामीलाई यहाँ के भन्यो भने 60 जनालाई कति दिन पुग्ला भनेको छ। 60 जना मानिसलाई खाना पुग्ने समय कति दिन भनेर सोधेको छ, हामीलाई थाहा छैन। त्यसकारण हामी यसलाई 100 दिन मान्छौँ। 100 दिन मानौँ। अब हामीले यसमा बुझ्नुपर्ने कुरा के हो त्यतातिर लागौँ। बुझ्नुपर्ने कुरा के हो भने 50 जनालाई चाहिँ 54 दिनसम्म खाना पुग्छ होइन भने 50बाट 51 गऱ्यौँ भने 54 भन्दा बढ्ला कि घट्ला? ध्यान दिनुहोस् है एकचोटि फेरि। 50 जना मानिसलाई चाहिँ 54 दिनसम्म खाना पुग्छ। अब 50बाट बढेर 51 भयो भने त्यो खाना 54 दिनभन्दा बढी दिन पुग्ला कि कम दिन पुग्ला? कम दिन पुग्छ। अर्थात् एउटा चर बढेमा अर्को के भइरहेछ? घटिरहेछ। भने यो प्रत्यक्ष हो कि अप्रत्यक्ष हो? अप्रत्यक्ष हो। त्यसकारण मानिस र खाना पुग्ने दिन बीचको सम्बन्ध भनेको अप्रत्यक्ष विचरण हो। त्यसकारण हामी अप्रत्यक्ष विचरणबाट गर्छौँ। अब यसको समाधानमा हामी के गर्छौँ भने मानिसको सङ्ख्या मानिसको सङ्ख्या र खाना पुग्ने दिन बीचको सम्बन्ध अप्रत्यक्ष विचरण भएकाले, अप्रत्यक्ष विचरण भएकाले अब हामी यहाँ तालिका बनाउँछौँ। तालिकामा के गर्छौँ भने मानिसको सङ्ख्या लेख्छौँ र खाना पुग्ने दिन लेख्छौँ। मानिसको सङ्ख्या र खाना पुग्ने दिन। अब ध्यान दिनु होला, मानिसको सङ्ख्या हामीसँग कति छ भन्दा सुरुमा हेर्नुहोस्, मानिसको सङ्ख्या 50 छ, 50 जना। त्यसपछि खाना पुग्ने दिन कति हो भन्दा 54 दिन हो, 54 दिन। त्यसपछि गएर मान्छे बढेर कति पुग्यो भन्दा 60 पुग्यो, 60 जना। त्यसपछि खाना पुग्ने समय भनेको हामीले मानेका छौँ 100 दिन। त्यसपछि अब यसमा के हुन्छ भने एउटा बढ्यो भने अर्को घट्छ, त्यसकारण यसको बाण चिन्ह उल्टो हुन्छ। यो चाहिँ यस्तो हुने भयो, यता बढ्यो भने उतातिर घट्ने भयो, ठिक छ। ल अब ध्यान दिनु होला, यहाँनिर के भयो भने यो अप्रत्यक्ष विचरण भएकोले के हुन्छ भने हामीले मान निकाल्नु पर्ने यक्ष दिनको हो, त्यसकारण यक्षलाई अगाडि राखौँ। यक्ष दिन माथि राख्यौँ भने 54 दिनलाई तल राख्नु पर्यो, 54 दिन। अब बराबर गर्ने, यो अप्रत्यक्ष भएको हुनाले हामीले के गर्छौँ भने यक्षको सिधालाई माथि लेख्दैनौँ, यसको यक्षको क्रसलाई माथि लेख्छौँ। 50 जनालाई माथि लेख्ने र 60 जनालाई तल लेख्ने, 60 जनालाई तल। अब के गर्ने भने अब यो दिन र दिन काट्ने, जना र जना पनि काट्ने। यो दिन यो दिन कट्यो, यो जना र यो जना पनि कट्यो। अब यो 0 र यो 0 पनि कट्यो। अब हामीसँग कति बचेको छ भन्दा यहाँ 100 बचेको छ, यहाँ 54 बचेको छ। अब यहाँनिर चाहिँ माथि 5 बच्यो, तल 6 बचेको छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर के गर्ने भने क्रस गुणा गर्ने। यो 54ले 5लाई गुणा गर्न जान्छ। हामीले मान यक्षको निकाल्ने हुनाले यक्षलाई हामी यहीँ छोड्छौँ। अब यो 5को 5 इन्टु 54 अपनमा 6 छ। अब यसलाई हामी काट्छौँ। 6ले 54लाई भाग गर्ने, 6 एकाने 6, 6 9 54। अब हामीसँग माथि 5 र 9 छ, 9 पञ्चे 45 भयो। अब तल चाहिँ 1 छ, 1ले 45लाई भाग गर्दा 45 नै हुन्छ। अब यक्ष भनेको हामीले के मानेका थियौँ त्यसलाई हेर्नु पर्यो। 60 जना मानिसलाई खाना पुग्ने समय भनेर यक्ष मानेका थियौँ। 60 जना मानिसलाई खाना पुग्ने समय भनेर मानेको हुनाले यक्षलाई 60 जना मानिसलाई खाना पुग्ने समय मानेको हुनाले खाना पुग्ने समय 60 जनालाई कति रहेछ त? 45 दिन खाना पुग्दो रहेछ। अत 60 जना मानिसलाई खाना पुग्ने समय, खाना पुग्ने समय कति हो भन्दाखेरि 45 दिन हो। 60 जनालाई कति दिन खाना पुग्दो रहेछ? 45 दिन पुग्दो रहेछ। यो हाम्रो एन्सर भयो। ल प्रश्न नम्बर 10 मा आउनुहोस्। प्रश्न नम्बर 10 मा तलको तालिकामा चामलको तौल र मूल्य देखाइएको छ। उक्त तौल र मूल्यको आधारमा खाली ठाउँ भर्नुहोस् भनेको छ अनि प्रक्रिया पनि देखाउनुहोस् भनेको छ। ठिक छ। अब क नम्बरमा ध्यान दिनु होला। क नम्बर मूल प्रश्न भनेको क हो। क नम्बरमा हामीलाई के भन्यो भने चामलको तौल, चामलको तौल, चामलको मूल्य, चामलको मूल्य, चामलको तौल क नम्बरमा कति छ? ध्यान दिनुहोस्। चामलको तौल क नम्बरमा 10 केजी छ र चामलको मूल्य क नम्बरमा रु 1250 छ। अब हामीलाई यहाँ ख नम्बरमा हामीलाई दियो चामलको तौल 1 केजी छ भने चामलको मूल्य कति हुन्छ? खाली ठाउँ छोडेको छ, चामलको मूल्य कति हुन्छ भनेर सोधेको छ। ठिक छ। हामीले ध्यान दिनुपर्ने कुरा के हो त्यहाँतिर जाउँ। जस्तै चामलको मूल्य 10 केजीको मूल्य रु 1250 छ। चामलको मूल्य 10 केजीबाट 11 केजी गरायौँ भने चामलको मूल्य बढ्छ कि घट्छ? बढ्छ। भने यतापट्टिको बढ्दाखेरि उतापट्टि चामलको मूल्य पनि के भइरहेछ? बढिरहेछ। भने प्रत्यक्ष भयो कि अप्रत्यक्ष भयो? प्रत्यक्ष भयो। बुझ्नुभयो नि? त्यसकारण यो प्रत्यक्ष विचरण भयो। त्यसकारण चामलको तौल र चामलको मूल्य बीच कस्तो सम्बन्ध छ त? प्रत्यक्ष सम्बन्ध छ। यसलाई हामी यक्ष मानौँ, जुन निकाल्नु पर्ने छ त्यसलाई हामी के मान्छौँ? यक्ष मान्छौँ। ल हेर्नुहोस् है, यहाँनिर समाधानमा हामी लेख्छौँ। समाधानमा चामलको तौल र चामलको मूल्यबीच प्रत्यक्ष सम्बन्ध भएकाले प्रत्यक्ष सम्बन्ध भयो। अब यहाँनिर हामी के गर्छौँ ध्यान दिनु होला, यसैबाट हामी गर्छौँ। हामीलाई यहाँ तालिका छँदैछ, कुरा बुझ्नुभयो? अब यतापट्टिको बढ्यो भने यतापट्टिको पनि के हुन्छ? बढ्छ। बाण चिन्ह एकै दिशातर्फ हुन्छ, हुन्छ कि हुँदैन? बाण चिन्ह एकै दिशातर्फ भएको कारणले हामी के गर्छौँ भने यो यक्षलाई माथि लेख्दा यसलाई पनि माथि लेख्छौँ। ठिक छ। अब यक्षलाई माथि लेखौँ, यक्षलाई माथि लेख्यो भने 1250लाई कहाँ लेख्ने? तल लेख्ने। रु यक्ष अपन रु 1250 बराबर, अब यो यक्ष प्रत्यक्ष भएको कारणले यक्ष माथि छ भने यो 1 केजी पनि माथि हुन्छ। 1 केजी अपनमा 10 केजी। अब ध्यान दिनुहोस् त यहाँनिर, अब यो रु र यो रु काटौँ, यो केजी र यो केजी पनि काटौँ।
हामीसँग अब यहाँ यक्स बच्यो, यहाँ 1250, यहाँ 1 बच्यो, यहाँ 10 बच्यो। ख्याल गर्नुहोला। अब यहाँनिर हेर्नुहोस् त, हामीसँग यहाँ यक्स बचेको छ, यक्स अपन यहाँनिर 1250 बच्यो, 1250 बराबर यहाँ 1 बच्यो, अपन यहाँ 10 बच्यो। अब के गर्नु पर्यो भने हामीले यक्सको मान निकाल्ने हुनाले यो यक्सलाई यहीँ राख्नु पर्यो। यो 1250 ले यो 1लाई गुणा गर्न जान्छ, 1250 ले 1लाई के गर्न जान्छ? गुणा गर्न जान्छ भने 1250 अनि यो 1 छँदैछ इन्टु 1 अपनमा यो 10 छ, 10 लेखौँ। अब यहाँनिर के गरौँ भने यो 0 र यो 0 काटौँ। काट्दाखेरि हामीसँग कति भयो? माथि 125 बच्यो र 1 बच्यो, 125 एकाने 125 भयो। त्यो 125लाई 1ले भाग गर्दा 125 नै हुन्छ। हामीले यक्स केलाई मानेका थियौँ? 1 केजी चामलको मूल्य, 1 केजी चामलको मूल्य। त्यसकारण अतः 1 केजी चामलको मूल्य बराबर रु 125। 1 केजी चामलको मूल्य कति पर्दो रहेछ भने रु 125 पर्दो रहेछ। फेरि हामीलाई अब ग नम्बरमा ध्यान दिनु होला, चामलको तौल केजीमा दिएको छ र चामलको मूल्य रुमा दिएको छ। चामलको मूल्य, अब ध्यान दिनुहोस्, क नम्बरको मैले अघि नै भनेको थिएँ, क नम्बरको मूल प्रश्न हो। त्यसकारण चामलको तौल क नम्बरमा 10 केजी छ र चामलको मूल्य रु 1250 छ। अब हामीलाई गर्नुपर्ने हो ग नम्बरको। ग नम्बरमा हामीलाई चामलको तौल थाहा छैन, हामीले चामलको तौल निकाल्नु पर्ने छ। यसलाई वाट र यक्स मानौँ। यो निकाल्नु पर्नेलाई हामीले वाट गर्यौँ र यक्स मान्यौँ र हामीलाई यसको मूल्य दिएको छ रु 375, रु 375 दिएको छ। अर्थात् यसले भन्न खोजेको कुरो के हो भने 1250 रुपियाँमा 10 केजी चामल किन्न सकिन्छ भने 375 रुपियाँमा कति केजी चामल किन्न सकिएला? 375 रुपियाँमा कति केजी चामल किन्न सकिएला? अब ध्यान दिनुहोला, 10 केजी चामलको मूल्य 1250 पर्छ भने 10बाट 11 केजी गरायौँ भने 1250 भन्दा धेरै पर्छ। त्यसकारण यो प्रत्यक्ष विचरण हो। के हो यो? प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरणमा बाण चिन्ह एउटै दिशातर्फ हुन्छ। त्यसकारण हामी यहाँ लेख्छौँ समाधानमा चामलको तौल र चामलको मूल्य बीच प्रत्यक्ष सम्बन्ध वा विचरण भएकाले ध्यान दिनुहोला। अब यक्सलाई माथि राखौँ, किनकि यक्सको मान निकाल्नु पर्ने हो भने यक्सलाई माथि राखौँ। यक्स केजीलाई माथि राखेपछि 10 केजीलाई तल राखौँ। प्रत्यक्ष विचरण भएको कारणले यक्सको सिधा जे छ त्यसलाई माथि लेखौँ।
रु 375 अपनमा रु 1250, रु 1250। अब यहाँनिर के गरौँ भने यो केजी र यो केजी काटौँ, यो रु र यो रु पनि काटौँ। यहाँनिर यक्ष बचेको छ, यक्ष लेखौँ, अपनमा 10 छ, 10 लेखौँ र यहाँनिर 375 छ, 375 लेखौँ र अपनमा 1250 छ, 1250 लेखौँ। अब यहाँनिर के हुन्छ भने यो 10 ले क्रस गुणा गर्न जान्छ। 10 ले क्रस गुणा गर्न गयो भने हामीसँग यहाँ यक्ष बच्यो बराबर 375 को 375 इन्टु यो 10 ले गुणा गर्न गयो 10 अपनमा 1250 बच्यो। अब ध्यान दिनु होला, यो 0 र यो 0 कट्यो, हामीसँग यहाँ 375 एकाने 375 बच्यो माथि र तल 125 बच्यो, 125। अब काट्न सकिन्छ भने काट्ने हो, होइन? 5ले काटौँ, 5ले काटौँ त 37लाई काट्नु पर्ने छ, त्यसकारण 5 साता 35, 2 बच्यो, 2 बचेपछि अब 25 भयो, 5 पञ्चे 25। अब यसलाई पनि काटौँ, 5 दुना 10, 2 बच्यो, 5 पञ्चे 25। अब फेरि 5ले जान्छ, 5 एकाने 5, अब 2 बच्यो, 25 भयो, 5 पञ्चे 25। अब यसलाई पनि 5ले काट्नु पर्यो, 5 पञ्चे 25, फेरि काट्छ भने काट्ने, 5 एकाने 5। अब यहाँ काट्छ भने फेरि काटौँ, 5 तिया 15। यक्षको मान 3 आयो। हामीले अब यक्ष केलाई मानेका थियौँ भनेर हेर्नु पर्यो। यक्ष भनेको 375 रुपियाँमा कति केजी चामल किन्न सकिन्छ भनेको हो कि होइन? त्यसकारण हामीले के लेख्नु पर्यो भने 375 रुपियाँमा 3 केजी, कति केजी? 3 केजी चामल किन्न सकिन्छ। अतः रु 375मा 3 केजी चामल किन्न सकिन्छ।